गुड मर्निङ साथीहरू, के छ खबर? सन्चै हुनुहुन्छ होला? म पनि सन्चै छु। म चाहिँ आइसकेँ नयाँ भिडियोको साथमा हैन। भिडियो चाहिँ धेरै पछि नै आएको छ, मैले चाहिँ भिडियो बनाएको थिएन हैन। आज चाहिँ यसो बर्थडे पनि अनि युट्युब च्यानल स्टार्ट गरेको अनि 1 इयर हुन भयो हैन। 1 इयर भएको त अस्ति वैशाखको 19-20 गतेतिर नै थियो। मैले त्यति बेला चाहिँ भिडियो बनाइदिएन अनि अहिले चाहिँ यसो भिडियो बनाऊँ अनि त्यही भएर चाहिँ आएको हो। अनि ह्याप्पी बर्थडे टु मी भन्नुपर्छ हैन। अब अरू भने त्यस्तै हो। यहाँ के भयो यो यस्तो राखेर बोल्छु भनेर क्या। अनि आज चाहिँ यसो हाम्रो दिदीले दिएको पठाइदिएको कुर्ता लगाएको छु। अनि मोटाएर यहाँ हेर्नु त हालत, ए विद्यानाश विद्यानाश भन्दा भन्दा विद्या पनि नाश भइसक्यो मेरो चाहिँ। आज चाहिँ यसो गफ गाफ गरौँ भनेर चाहिँ मैले भिडियो बनाएको हो। धेरै बेर गफ गाफ त म बकवास त गर्दिनँ होइन। लास्ट मोटाएको यार, म अब दुब्लाउनु पर्छ अरे, यस्तो दुब्लाउनु पर्छ भनेर त कति भयो कति भयो होइन, त्यही नै हो। अनि के हो के हो थाहा छैन, जिन्दगानी दर्पण छाया भएको छ। मन्दिर जान्छु भनेको आबेले घरमा चाहिँ टिका लगाइदिनु भयो। मन्दिर जानु पर्ला भनेको पनि जाँगर लागेन। अब जान्छु, यहीँ तल छ, पशुपति जाने भनेको आज गइएन। अब एक दिन उता माता तीर्थ भन्ने ठाउँ छ रहेछ अरे, अनि त्यहाँ जाउँला भन्नु आबेले। अनि त्यही भएर चाहिँ आज पशुपति गएनौँ। अब कुनै दिन जानुपर्छ होइन, एकपल्ट जाने भनेपछि जानुपर्छ नि त। अनि त्यही भएर अनि भाइ पनि एक्लै छ है घरमा, अनि सबै के लाइन लाइन लाएर पशुपति जानु भनेर चाहिँ गएनौँ। अब चाहिँ हामी एकछिन त्यहाँ तल मन्दिरमा जान्छु। आज चाहिँ अलिकति चाँडै उठेको भएर होला, निद्रा सिद्रा पनि लागेको जस्तो भएको छ। कस्तो अर्कै अर्कै देखिएको छ होइन। मैले केही गरेन, मुख मात्रै धोएर टिका लगाएको। त्यो टिका पनि अलिकति बाङ्गो लगाइदिनु भएछ कि के हो आमाले खेलेन। लास्ट मोटी देखिएको छु है, माइन्ड नगर्नु ल। म लास्ट मोटी, म आफूलाई अब लास्ट मोटी लागेको छ। अच्छा, माइन्ड नगर्नु के भने अरूले किन माइन्ड गर्ने, म मोटी भएको होइन, कहाँ गर्ने हो कि यो राख्ने ठाउँ पनि थाहा पाएन कि मैले। अब यहाँ राख्छु, फाइनल्ली भयो। मोबाइलमा क्यामेरा राम्रो छैन नि त, अनि त्यही भएर यसो उद्घाटन गरेको आज त्यसले पठाइदिएको टी सर्ट होइन। केही छैन यार मसँग भन्नलाई। Thank you so much जो जसले मलाई सब्सक्राइब गर्नुभएको छ होइन, अनि अनसब्सक्राइब पनि गर्नु होला, तर पनि ठिकै छ, कोही बात नहीं। सब्सक्राइब गरेकोलाई चाहिँ thank you भन्नै पर्छ होइन। अनि त्यही हो, अस्ति चाहिँ भन्न पाएको थिएन। अनि आज चाहिँ मेरो चाहिँ अब एक वर्षमा ढिलो चाँडो भयो भने मोनिटाइज भएर अलिअलि अलिअलि पनि भिडियोमा आएको अवस्था छ, तर भ्युज नआएको कारणले चाहिँ त्यति धेरै चाहिँ आउँदैन होइन। के गर्नु, यस्तै छ। अब भिडियो हाल्नै छोडेको छु, अब कहाँबाट आउला र होइन। डलर भन्ने चिज पनि अलिकति त्यो ब्याङ्कको अप्सन आउनुपर्ने भनेको $10 त पुगेको थियो, त्यो अप्सन पनि आएन। अब कहिले हो हेरौँ के हुन्छ। अब अहिले चाहिँ जे जस्तो भयो नि पछिको लागि चाहिँ हुन्छ कि भनेर मैले चाहिँ अलिकति लागि परेको थिएँ कि उति बेला होइन। यस्तो गरेपछि राम्रो देखिन्छ त्यो लास्ट ठुलो अनुहार देखिन्छ कि मेरो मोटी भएर। आज लाइभ पनि आम कि नआम भए होइन। आज चाहिँ 6 बजी नै यो भिडियो हाल्नुपर्ने छ। अनि यतिकै झ्याउ लागिरहेको थियो कि म फेरि त्यस्तो मलाई यो बर्थडे मलाई फेरि अरूको बर्थडे मनाउँदा यताउति गर्दा चाहिँ रमाइलो लाग्छ होइन, तर आफ्नो बर्थडे चाहिँ मलाई मनाउन मन पर्दैन सिधा कुरा। पहिला पहिला चाहिँ साथीहरू पनि आउने भएको कारणले चाहिँ मनाएको थिएँ, नत्र मलाई त्यस्तो केक काट्ने त लाइफ डामाडोल भयो होला, म कसले बर्थडे मनाउँछ होइन र। अनि त्यही नै हो, के गर्नु, यस्तै छ। अब कोसँग के के गफ गरेर राख्नु भएको छ, के गर्नु, जिन्दगानी दर्पण छाया। मलाई चाहिँ झ्याउ लागिरहेको थियो, कोसँग गलौँ गफ गरौँ बोलौँ भन्ने भएको थियो। अनि त्यही भएर चाहिँ यसो भिडियो बनाएर हालौँ न त बर्थडेको दिन भए पनि भनेर चाहिँ हालेँ, बनाउनु थालेँ। अब यति नै छ, केही छैन स्पेसल बर्थडे सर्डे, यस्तै छ मेरो काम नलाग्ने डेली लाइफ नै यस्तै चलिरह होइन। अलिकति चाँडै उठेको भन्ने हो, अबदेखि अलिकति ख्याल गर्नु पर्ला भन्ने हो, आफ्नो बारेमा सोच्नु पर्ला भन्ने हो होइन। मलाई त्यस्तो सेन्टी हुने मन त छैन, तर पनि it's okay, कोही बात नहीं। यस्तै हो, दुई दिनको जिन्दगानी दर्पण छाया, जे हुन्छ राम्रोको लागि हुन्छ भन्ने हो होइन। आज जे जस्तो भयो भने भोलिको दिन राम्रो होला भन्नुपर्छ होइन। त्यही नै हो जिन्दगानी दर्पण छाया। मलाई झ्याउ लागिरहेछ हौ।
म के के भन्छु भनेर आएको थिएँ, तर मैले सब बिर्सेँ होइन, लेखेर आउनु पर्ने रहेछ। मलाई फेरि त्यस्तो स्क्रिप्ट लेख्न आउँदैन, म जे छ मनले बोल्ने गर्छु होइन। अनि यसो गफ गफ गरौँ यताउति गरौँ भनेरै हो। भिडियो भर्खर आफै अफ भयो, फेरि अर्को भिडियो सुरु भयो यार। छ्या, के के गर्छु म, यस्तो छ होइन। अनि त्यही हो। अनि thank you so much सबैलाई, thank you so much जो जसले मलाई विस गर्नुभएको छ सबैलाई thank you so much भन्छु होइन। अब यहाँसम्म त भिडियो त त्यो हेर्न त कसैले हेर्दैन, तर पनि के गर्नु यही हो। अनि thank you so much wish गर्नुभएकोमा, सपोर्ट गर्नुभएकोमा, यस्तै साथ र सपोर्ट दिइराख्नु होला भन्दै चाहन्छु। अब म चाहिँ सुस्त सुस्त अलिअलि गरी भिडियो हाल्न कोसिस गर्छु होइन। अलिकति अहिले मोबाइलको यो अहिले फ्रन्ट क्यामेरा चाहिँ ठिकै छ होइन। फ्रन्ट क्यामेराले चाहिँ अब हरेक कुरा हुँदैन नि त, यताउति कहिलेकाहीँ ब्याक पनि देखाउनुपर्छ, अलिक केही पकाएको यताउति गर्दाखेरि पनि ब्याक क्यामेरा यसो चाहिन्छ नि त। अनि अरू त केही कन्टेन्टै छैन, यताउति केही बनाएको यताउति गरेको लागि त हो होइन। त्यो नभएको कारणले चाहिँ अनि झ्याउ लाग्छ क्या मलाई फेरि। अनि अब फ्रन्टबाट फ्रन्टको हुन्छ, ब्याकको चाहिँ अलि ऊ नै छ क्या, त्यो पुरै कालो जस्तो हुन्छ। अनि त्यही भएर चाहिँ मैले चल त्यति जाँगर हुन त अब बनाउने मान्छेले जसरी नै बनाउँछ, मेरो चाहिँ खासमा जाँगर पनि नभएर हो। अब अलिकति आफ्नो ध्यान दिन्छु, भिडियो पनि म हाल्न कोसिस गर्छु होइन। सब्सक्राइब घटेको घटे गर्छ, म त दिक्क लाग्छ, लाइभ आउँदा पनि कोही हुन्नन्, अनि झ्याउ लाग्छ मलाई पनि आउनु पनि होइन। अनि हुन त रेगुलर आइराख्ने भने त हुन्थ्यो होला, म रेगुलर पनि नआउने। अनि धेरै आश गर्ने बानी छ के, चाहिने भन्दा धेरै आश गर्ने, हरेक कुरामा चाहिने भन्दा धेरै आश गरेपछि कहाँ पुरा हुन्छ त होइन र। त्यही भएर चाहिँ म चाहिँ यस्तै थियो। आज चाहिँ व्रत बसिदिनुपर्छ कि जस्तो पनि लागिरह बर्थडेको दिन यसो होइन। अब चाहिँ आज बर्थडेको दिनबाट चाहिँ म बाहिरको नखाने भन्ने सोचमा छु गरेर हेरौँ, खाना खान त के गर्छु, तर नि अब यसो ट्राई गर्छु बाहिरको यताउति नखाने। अनि अलिकति वेट गराउनु पऱ्यो, 60तिर भयो भने आउनु पर्ला भनेको कि लास्ट वेट घटाएँ मैले। एउटा टिकटकमा 60 नउठ्दासम्म पोस्ट गर्दिनँ भनेको छु, डिएक्टिभेट गरेर राखेको छु। अब त्यो 60 हुने कहिले हो, त्यो आइडी मेरो के भयो होला भन्ने भयो। अब हेरौँ के हुन्छ। अब let's hope कि म वेट घटाउँ, अर्को बर्थडेमा आउँदाखेरि यस्तै गरेर भिडियो बनाउँदाखेरि चाहिँ अलिकति स्लिम च्याटपरको भएर आउँछु कि भन्ने आशमा छु के होइन। अलिकति 70भन्दा बढी छु म, 70.4 कि कति छु कि होइन। अनि त्यही भएर चाहिँ अनि अब यस्तै छ। आज उठेर पनि पानी पनि खाएको छैन यार, म यत्तिकै बसी बसी thank you thank you भनेर बसिरहेको थिएँ। अब पानी सानी खानुपर्छ, अनि यसो मन्दिरतिर गएर आउँछु। अनि त्यही हो, जिन्दगानी दर्पण छाया। खासमा बहुत कुरा बोल्छु भनेर आएको थिएँ, मलाई केही पनि दिमागमा आएन अहिले चाहिँ, त्यही नै हो। अब ठिकै छ, कोही बात नहीं, दुःख सुख भइरहेको छन् होइन र। आज म कस्तो देखिएको छु देखाउँछु, यता लास्ट मोटी देखिएको छु, मलाई जज नगर्नु होला। अब यो मोबाइल पनि अड्किन्न क्या फेरि, मेरो अलिकति प्रब्लम छ क्या। अब पख्नु है त, म कभर निकालेर मोबाइल मात्रै राख्छु, नत्र यो अर्को यतातिर अड्किन्छ कि पख्नु। अड्किन्न जस्तो छ यार, अड्क्यो अड्क्यो, नखस ए भगवान् प्लिज नखस नखस है मोबाइल। यस्तो देखिएको छु। मेरो यो चाहिँ दिदीले पठाइदिनु भएको थियो कुर्ता, लास्ट मोटा छु होइन। ल है त, बिफोर एन्ड आफ्टर, यो बर्थडे र अर्को बर्थडेमा चाहिँ कस्तो देखिन्छु भनेर देखेको गर्छु होइन त। अहिले चाहिँ यस्तो छ, मोटाएर हो नि त यहाँ। आज अहिले चाहिँ पानी सानी केही खाएको छैन, त्यो पेटभित्र गएको न त म लास्ट मोटो नै छु। अनि म तपाईँलाई वेट पनि नापेर देखाउँछु होइन, हेर्न सक्नुहुन्छ यहाँ मेरो मोटाएर ढाड पनि कुहुरी परेको छ, हेर्नु यहाँ। होइन त, मोटा खान पाएन, मोटा खान त। अब अहिले चाहिँ वेट पनि देखाउँछु तपाईँहरूले फेरि ए छैन त भन्छ, मलाई फेरि छैन। त्यो हिजो पनि एउटा आन्टीलाई सोध्नु आएको थियो, अनि 73 छु, अस्ति नै नाप्दा 73 थियो नि त, हिजो नापेको थिइनँ, अनि 73 छु भनेको थिएँ, नपताइदिएर भनेको छैन हो 60 जस्तो छ भन्दै हुनुहुन्थ्यो। कहाँ 60 जस्तो हुन्छ, मेरो पेट अलिकति छ, हात यस्तो छ भनेर मैले होलो टी सर्ट लगाएको थिएँ नि त, अनि त्यही भएर त्यस्तो भन्नुहुन्थ्यो। 60-65 होला, त्योभन्दा माथि त छैन होला यताउति भन्दै थियो। होइन म बिहान अघि भर्खर नापेर आएको भनेर 73 भनेर हाँस्दै हुनुहुन्थ्यो।
होइन होला। अहिले अघि चाहिँ आज नाप्दाखेरि चाहिँ 70.4 कि कति थियो, अहिले थाहा छैन, त्यही 70कै लाइनमा देखाउँछ होला। होप अर्को बर्थडेसम्ममा यही कुर्ता लगाउँदाखेरि च्याट्ट राम्रै स्लिम भएर आउँछु भन्ने आशमा छु होइन। अहिले चाहिँ म दुब्लाउनु त खोजिरहेको थिएँ होइन, दुब्लाउन खोज घाँटी पनि कति सानो देखिया हो, दुब्लाउन कोसिस गरिरहेको थिएँ, तर खै अलिकति मलाई फेरि अलिकति दिमाग खराब भयो भने ऊ खाने के अरे बाहिरको खाने बानी छ नि त, धेरै खाने यताउति गर्ने बानी छ, अनि त्यही भएर चाहिँ त्यस्तै हो, के गर्नु होइन। म वेट पनि देखाउँछु हजुरलाई, माइन्ड नगर्नु होला। त्यो भगवान्, म पछि फोटो खिचेर हालिदिन्छु है वेट यत्नै साइडमा, हेर्नुहोस् मेरो वेट यति छ भने त फेरि पताउनु हुन्न कि। पनि मेरो वेट कति छ, हे भगवान्, के गर्नु, यस्तै छ जिन्दगानी। अर्को बर्थडेमा चाहिँ ट्याक्क च्याट्ट भएर आउँछु भन्ने, अनि फेरि त्यो त म भनेको कुरा पुरा त हुन्न भन्छन्, तर पनि होप अलिकति आफ्नो हेल्थको ख्याल गर्नेछु भन्दछु। अरू के भनौँ, यही नै हो मेरो बकवास। मेरो सायद कन्टेन्ट पुग्यो होला 8 मिनटको होइन त। भाइ यही भिडियो बनाएर कम्बाइन गरेर हालिदिन्छु, केही एडिट सेडिट भएमा केही हुँदैवाला छैन होइन। के गर्नु यार, झ्याउ लागिसक्यो मलाई। यसो मन्दिरतिर गएको भिडियो हालौँ कि नहालौँ पनि, त्यो मन्दिरको सधैँ त हालिरहेको छु भिडियो, के फेरि बनाउनु होइन। यही नै हो जिन्दगानी, दर्पण छैन, केही छैन। Happy birthday to me, happy birthday to me, happy birthday to me, happy birthday to me. के गर्नु, मलाई कसम झ्याउ लागिसक्यो यार। यस्तो बकवास भिडियो त कहीँ पनि थिएन होला होइन। एउटै कुरा मैले 10 पटक भनेको छु के छु होला, केही छैन, कोही बात नै, आफ्नो खुसी हुनुपर्छ। आफू म यसैमा खुसी छु, यही गराउँदा खुसी छु मान्छे के आउनु भन ल। अब के भनौँ, अरू के भनौँ, अरू के भनौँ, तर कस्तो देखाएको छ भन्नु होला होइन। फोटो खिच्नु पऱ्यो अनि थम्बनेल बनाउनु पर्ला नि त, ह्याप्पी बर्थडे टु मी भनेर होइन त, के कसो। ल अब अरू केही रहेछ भनेपछि रहेछ, रहेनछ भने यहीँ नै इन्ड गर्छु। सब्सक्राइब गर्न नबिर्सिनु होला। इन्ड गर्छु। अब केही हाल्न मन लाग्यो भने हाल्छु, नत्र हाल्दैन होइन। Thank you for watching गाइजहरू, साथीहरू सब्सक्राइब गरिदिनु होला। Bye bye, happy birthday to me फेरि पनि लास्टमा है त।